तपाईँलाई के लाग्छ, यो सहमति आन्तरीक हो कि यसमा बाह्य शक्तिको पनि प्रभाव देख्नुहुन्छ?
अब यो त म यसो भन्दिनँ होइन। अब अहिले चाहिँ यो सबै कुरालाई विदेशीलाई चाहिँ दोष दिएर चाहिँ ओलीजीले जस्तो भन्न पनि सकिन्न, किनभने ओलीजीले हिजोको आन्दोलनलाई पनि जसरी चाहिँ के अरे तपाईँको त्यो पर्साईलाई चाहिँ पर्साईको आन्दोलन तुवाए जस्तो मेकानिजम ओलीजीले बनाएको, भलै त ओलीजी स्वीकार गर्दैनन्। ओलीजीको नरसंहारको लागि ओलीजीको चाहिँ त्यो चाहिँ हटै नै जिम्मेवार छ र सेकेन्ड दिनको भनेको त अब अहिले मिल्नेहरूको पनि जिम्मेवारी छ। त्यसले गर्दा के हुन्छ भने यो चाहिँ अब एक किसिमले चाहिँ भएको स्थितिमा अर्काले आगोमा घिउ थपेर जुन यो देशलाई बर्बाद पार्ने काम गरिरहेको छ, यसमा चाहिँ अब मैले अब काङ्ग्रेस र एमाले चाहिँ त्यो जिम्मेवार छन् भने यो सम्पूर्ण आगजनीदेखि लगायत घटना यो नयाँ पार्टी पनि जिम्मेवार छन्। त्यसले गर्दा जनताको दृष्टिकोणबाट तटस्थ रूपमा हेर्दाखेरि सबै क्लिन भएर यो चाहिँ यसले गर्छ यो हो भन्ने कुरा चाहिँ भन्न सक्दिनँ। अब समयले देखाउँछ, यिनीहरू पनि धेरै सुध्रिनु आवश्यक छ, नयाँ पनि सुध्रिनु आवश्यक छ। नयाँका स्ट्याटस हेर्नुहोस्, नयाँका मान्छेका बोली हेर्नुहोस्, उनीहरूको राजनीतिक अस्वीकृतता हेर्नुहोस्, त्यसले यो देशलाई झन् बढी द्वन्द्वमा लानेर झन् त्यसलाई अझ विनाशमा लान्छ कि भन्ने मलाई अर्को शङ्का पनि लाग्यो।